लामो पुलमा हिँड्दैछु। सबै मेरो भ्लगमा एक लाइक ठोकिदिनु सबै नाता नातिनीहरूले ल।
Welcome छ हजुरहरूलाई, फेरि म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ हजुरहरूलाई। आज चाहिँ यहाँ के अरे हाम्रो घर धरानदेखि अनि अलिकति वरतिर पर्छ, ठिङ्गाबारीमा पर्छ यो पुल चाहिँ।
ठिङ्गाबारी।
अनि कति घर बसिराख्ने भनेर चाहिँ अल्छी लागेर चाहिँ हामी आमा अनि अन्तरी नन्दा अनि बहिनी हिँडिराखेको छौँ टेम्पोमा आएको। तर आज चाहिँ फेरि हावा बतास हुरी पनि चल्छ, घरबाट ननिस्किनु भन्दै थियो नि त। अनि यहाँ घर नजिकै छ, हावा बतास आयो भने चाहिँ फर्केर जाउँला भनेर चाहिँ आइराखेको छौँ, होइन आमा?
छिट्टो जानुपर्छ फर्केर।
अनि रमाइलो छ हौ, रमाइलो छ। हेर्नुहोस् न, आज त राति पानी आएर हेर्नु कस्तो राम्रो सिनहरू देखिरहेछ। अनि आज फेरि यो पुल चाहिँ ऊ परदेखि परसम्मै छ नि त, लामो छ।
लामो पुल छ, लामो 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 लामो।
पछि बर्खामा चाहिँ यो खोलाहरू चाहिँ ठुलो हुन्छ होला नि।
अनि यो त देखेन त्यत्रो बगर खोला कति लामो कति ठुलो आउँछ नि।
फोटोहरू खिच न, अनि
फोटोहरू खिच,
फोटोहरू खिच।
कोही नाच्दै हिँड पुलमा।
अनि त्यस्तै छ। अनि यो माथितिर चाहिँ बाँसघरीहरू कस्तो धेरै रहेछ, सालघरीहरू।
बाँस पनि के बिक्न रहेछ हौ, हेर।
अनि पछि बर्खामा त ठुलो हुन्छ होला नि खोला यतातिर।
ए यो त कहाँ तर्नु सक्छ त, अनि कति मान्छे बगाउँछ।
अनि तर बर्खा भन्दा पनि अब लाग्यो भन्दा पनि भइगयो, 2 महिना पछाडि त लाग्छ। अनि म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु, हस् हेर्नु होला है। यो पुल ऊ वहाँबाट आएको, अनि उता पनि आधी छ, लामो छ।
लामो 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 रहेछ हौ यो पुल, हेर।
आउनुहोस् है, म ब्याक क्यामेरा गर्छु हस्। अनि अब कति घर बसिराख्ने, टाइम पास पनि हुन्छ भनेर आएको। यहाँबाट हिँड्दै आउँदा पनि सक्छ आउनुलाई, तर अब अलिक पानी आइगयो भने खुर्रा कुद्नु सजिलो हुन्छ भनेर चाहिँ अनि आउँदैछौँ टेम्पोमा। अनि टेम्पोले सस्तै लिन्छ यहाँ। अनि ऊ त्यो पारी चाहिँ रिसोर्ट कि के छ अरे, पहिला हाम्रो के अरे अन्तरी आएको अरे, अन्तरी नन्दा, त्यहाँ चाहिँ राम्रो छ हौ, त्यहाँ चाहिँ जाउँ न भनेर चाहिँ हिँडिराखेको छौँ। यस्तै छ हाम्रो धरान सहरहरू, एकदम रमाइलो छ। तपाईँहरू टाढोतिर हुनुहुन्छ भने हाम्रो धरान सहर घुम्नलाई आउनु होला। म त अहिले घरतिरै छु, म यता नजिकतिर त मै घुमाउनु ल्याइदिन्छु तपाईँहरूलाई, होइन। अनि नजिकै छ भने आउनु होला, टाढो छ भने पनि मेरो अङ्गडे बङ्गडे भिडियोहरू हेर्नु होला। के देखाउँदै यस्तो पुरा स्टल पार्दै खिच। अहिले चाहिँ हामी टक्कै आइपुग्यौँ है। यो चाहिँ हाम्रो घरदेखि वरतिर पर्दो रहेछ, नाम चाहिँ मलाई थाहा थिएन, ठिङ्गाबारी टिकटक रिसोर्ट भन्दो रहेछ। अनि ट्याक्कै आइपुग्यौँ अहिले चाहिँ। लु उयो
तपाईँहरूलाई फ्री अरे।
फ्री अरे हो, ल धन्यवाद, फ्री अरे।
हजुर।
लु हिँड्नुहोस् त आमा, हिँड्नु न सबैजना। ल फ्री छोडिदिनु भयो, धन्यवाद। नभए जिउको चाहिँ 30 रुपियाँ अरे, एउटाको 30 रुपियाँ भन्थ्यो, तर फ्री छोडिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
यहाँ छ।
हजुर फेरि छोडिदिनु। नमस्ते नानी।
जाऊ भिडियो बनाइदिनु।
ल पस्यौँ है हामी।
हुन्छ।
यसो हेरेर फेरि भिडियो बनाउनु लागेको। कति राम्रो रहेछ हौ यहाँ त, आएको पनि थिएन। हाम्रो घरदेखि त नजिकै पर्छ नि त यहाँ। अनि ल हेर्नुहोस् है, तपाईँहरू पनि आउनु होला, एकदम राम्रो रहेछ यहाँ चाहिँ। ठक्क फोटोहरू भिडियोहरू लिँदैछ आमाहरूले।
नाच्दै पनि पर्दैन चिनु लौ छोडी जानेलाई भन्ने गीतमा नाच्दैछ हाम्रो आमा चाहिँ।
सकियो।
ल चर्के पिङ पनि हेर्नु आमा, उता हिँड्नु।
ल ल चर्के पिङ, यी चर्के पिङ,
चर्पे कि चर्के पिङ पनि रहेछ,
चर्के पिङ कताबाट खेल्छ?
साह्रो राम्रो रहेछ हो यहाँ। अनि हेर्नुहोस् न, यी मेवाहरू पनि फलिराखेको रहेछ, फुलहरू मजाको रहेछ।
म त पिङ त खेल्दिनँ, डर लाग्छ।
यहाँ पिङ पनि खेल्छ दसैँ बेला होला अघि नानी, दसैँ बेला खेल्छ होला।
मजाको रहेछ।
दसैँ बेला चाहिँ मेला पनि हुन्छ ठुल्ठुलो।
ए हो, तपाईँले पनि भिडियो खिच्नु भएको?
हजुर। हजुर।
चर्के पिङहरू रहेछ। यता आउनु न हौ, ए आउनु न सबैजना। ओ पैसा पनि भने यो नक्कली कि सक्कली? यो सक्कली?
सक्कली नि।
अनि लाँदैन राति मान्छेले?
अब भेट्टाउँदैन लान्छन् होला नि।
ए अँ
ए यो त पैसा पो रहेछ।
ल, मैले टिकटकतिर त देखेको थिएँ, यहाँ पो रुखमा पैसा फल्ने त, यहाँ पो टिप्न आउनुपर्छ होला हौ नि।
यहाँ पो रहेछ रुखमा पैसा। ए आइ बस्नु त यहाँ, यहाँबाट छिरेर।
उ त्यो मूर्ति छ नि, त्यसले पिसा फेर्छ, पिसा फेर भन्यो भने।
कसले?
तपाईँहरूले पिसा फेर
उतिले?
ए
भन्नु न, हामी भिडियो बनाउँछौँ।
ए हो,
हजुर।
के भन्छ अरे पिसा?
त्यसलाई पिसा फेर 3 चोटि भन्नुपर्छ, त्यसले पिसा फेर्छ।
उयोले अरे।
ए यहीँ हो त्यो पिसा फेर भन्ने?
हजुर हजुर।
अन्त मैले टिकटकतिर त देखेको थिएँ, यति नजिक रहेछ। आज त हामी त्यतिकै अल्छी लागेर आएको होइन, फेरि फेरि आउँछौँ होइन।
यहाँ रुखमा पैसा फलिराखेको पनि खिच्यौ? अरू त पाहाडमै रुखमा पैसा पो फल्छ त।
अनि यी रुखमा हेर्नुहोस्, यहाँ पैसा फलिराखेको छ ठक्क, कति राम्रो रहेछ हौ यो ठाउँ त। लु तपाईँहरू त धरने बस्ती त आइराख्नुहुन्छ होला, टाढो हुनुहुन्छ भने पनि आउनु होला, एकदम रमाइलो रहेछ।
कति राम्रो छ। ए
म पनि फर्स्टचोटि आएको।
उ त्यो पर खिच्नु है।
अँ हिँड्नु न आमा, म खिचिदिन्छु। पिङहरू रहेछ। अनि उयोलाई के गरे आमा, उयो नानीले पिसा फेर भन्यो भने पिसा फेर्छ अरे, जानु त त्यहाँ भन्नु त, पिसा फेर भन्नु न,
पिसा फेर नानी,
पिसा फेर्नुहोस् भन्नु न,
पिसा फेर्नुहोस् नानी,
फेरि अझै भन्नु न।
खोइ त अझै भन्नु न,
पिसा फेर्नुहोस् नानी, पिसा फेर्नुहोस् नानी, सु सु सु।
सु गर्नुहोस् भन्नु न, कि बुझेन? खै त फेर भए पनि राम्रो रहेछ क्या, कस्तो नजिकै पर्दो रहेछ हाम्रो घरबाट त, हिँड्दै आउँदा पनि आइपुग्ने ठाउँ रहेछ क्या।
सुनेन।
अनि त्यस्तै हो, रमाइलो लाग्यो। आमा चाहिँ पिङ
कराउँदा मात्रै फेर्नु।
खेल्दैछ, सबै रहेछ क्या, मजाले बनाएको। अहिले त ठाउँहरू नेपालतिर पनि घुम्ने ठाउँहरू राम्रो राम्रो छ हो, यसो टाइम पास हुन्छ, बुढाबुढी मान्छे बाउआमा पनि लिएर घुमाउनु सकिन्छ होइन, रमाइलो छ क्या। कस्तो मजाले चर्के पिङहरू पनि रहेछ, रमाइलो लाग्यो मलाई त। यहाँ लालुपाते हेर्नुहोस् न कति राम्रो, ए लालुपाते फुल। म त अल्छी लागिरहेको थियो, साथीहरूले आमाहरू आएछ अनि जाउँ भने क्या, अनि जाउँ भनेर अनि ठिकै छ जाउँ न त, एकछिन घर नजिकै त छ नि भनेर आएको, रमाइलो लाग्यो। अनि चर्के के अरे लिङ्गे पिङ पनि रहेछ, दसैँ बेला त अझ रमाइलो हुन्छ होला। हेर्नुहोस् न लिङ्गे पिङ, ए कस्तो मजा लिङ्गे पिङ रहेछ, मान्छे चाहिँ खेलेन अनि त्यतिकै फेरि पनि छोडिदिनु भयो, चिनेको जानेको भएर होइन। अब यस्तो बनाइसकेपछि त अब एक दुई पैसा लिएको भए त हुन्थ्यो, अब उहाँहरूलाई फेरि घाटा लाग्छ होला नि त। अब के गर्नु, घाटा लागे पनि अब एकछिनमा यता घुमेर चिसो चासो रिसोर्टमा खाएर जानु पर्यो। हस्, आउँदै गर्नु होला है फेरि मासतिर। पिङ खेल्नु चर्के लगाइराखौँ माया हिउँदे र बर्खे चाहिँ हौ आमा।
ए पिङ खेल्नु चर्के लगाइराखौँ माया हिउँदो नबर्खे। उइ उइ
लु हिँड्नु, गीत गाइसक्यो अब, रमाइलो भयो आमा,
साथी रमाइलो भयो,
नजिकै रहेछ नि त है।
नजिकै रहेछ हौ यो त। मैले त
यताबाट बाटो रहेछ सारेर जाँतो पनि देखा।
यस्तो ढिकी त कति कुटेको कुटेको भयो
ए बिस्तारै कुट्न आमा, कुट्नु न। यो जाँतो छ, यसरी जाँतो पनि। यो अहिले चिसो भयो आमा, कस्तो साह्रो ठटाएको हौ।
भयो। अनि थुप्रो छ धान। अनि
यसरी कुट्ने हो, अनि यसरी टक्लक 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 कुट्यो। अनि पहिला पहिला चाहिँ यस्तो त्यो लौरोमा यस्तो थाङ्ना लाएर बाँधेर यसरी कुट्ने, अनि यसरी घान लाउने, यस्तो गर्ने, अनि फेरि अर्को हातले यस्तो गर्ने, यस्तो गर्ने, त्यसरी कुट्थ्यो क्या पहिला पहिला हामी रातितिर। राति कुट्नु पर्थ्यो नि त काम गर्दा। अनि यो जाँतो पनि नाङ्लो पनि त्यहाँ छ। अनि यो बत्तीहरू, यो फुल चाहिँ अलिअलि चाप चाप चुपचुप खाजा पानी खान्छौँ यो रिसोर्टमा चाहिँ। यहाँ बसौँ न, ऊ यहाँ त्यहाँ बसौँ न, त्यहाँ बसेर खाउँ। होइन उ यहाँ बसौँ न, उ यहाँनिर त्यहाँ बसौँ अनि खाजा पानी खाउँ। खाजा पानी त खाइदिनु पर्यो। पुरा उयो गीत पनि बजिरहेछ, तर हिन्दी गीत उयो एउटा छ नि, चुरा छमछम गर्ने हो त्यस्तो। आमा चाहिँ यता उता बसेर सबै हटेन। बन्जारे
बारी आएको। अनि यहाँ यस्तो राम्रो राम्रो फुल र त फुलहरू वरिपरि फुलिराखेको छ। अनि ठिङ्गाबारीमा आएर चाउमिन खाइयो, अनि चिकनसँग कोकहरू खायौँ, त्यस्तै सबै मिठो मिठै खायो।
ठिङ्गाबारीमा आएर चाहिँ के खायो आज?
कति राम्रो।
अनि अब हामी गयो, कोक त खायौँ न, पानी मिनी वाटर चाहिँ खायौँ।
अब हामी गयो, पानी मिनी वाटर खायो,
अनि फेरि आज पानी परेछ र चिसो कोक खायौँ न।
अलिक भुँडी ढुस्स हुन्छ नि त।
अनि फेरि फेरि आउनुपर्छ ल आमा, लु जाउँ, ल फेरि आउँछौँ, धन्यवाद।
फेरि आउने ल नानी, धन्यवाद मेरो नातिनीलाई।
धन्यवाद।
लु जाउँ। बगैँचामा आइराखेको छौँ, एकदम राम्रो छ होइन आमा?
साह्रै राम्रो, कस्तो उज्यालो न उज्यालो फुल छ।
अनि कस्तो मजाले फुलिरहेछ। अब नाच्नु यहाँ फुलमा नाच्नु, फेरि मलाई झन्नै हिर्कायो गालामा।
के हिर्काउँथ्यो है।
हेर्नुहोस् कति राम्रो फुलै राम्रो, उज्यालो मौसमको। अनि कस्तो यार अहिले गीत आएको थियो बिर्सेर।